र गुण्डागर्दी गर्न गयो भने फेरि हामी तह लगाउँछौँ। गुण्डागर्दी चल्दैन मधेसमा। हामीले संविधान मान्छौँ, समयमा निर्वाचन हुनको लागि सरकारलाई सहयोग गरिरहेको छौँ। महेश बस्नेतले त्यहाँ नगएको राम्रो भयो, न त त्यहाँको मान्छेलाई त उचालेर त आन्दोलन गराउँथ्यो नि, त्यो सम्भावना थियो।
ए त्यो न
विद्रोह हुने, त्यो घटना दुर्घटना हुने सम्भावना थियो। अहिले पनि महेश बस्नेतले के भनिरहेछ, 5-6 गते सरकार ढाल्छु भनेर भनिरहेछ। यस्तो गैर जिम्मेवारी पाराले अभिव्यक्ति दिन पाउँछ?
खुला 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 चुनौती दिँदैछ,
म त नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छु भने तत्काल कारबाही कानुन कटघरामा ल्याउनुपर्छ महेश बस्नेतलाई।
पक्राउ गर्नुपर्छ,
सरकार ढाल्ने जुन गतिविधि गर्न जुन प्रयास गरिरहेको छ, देशलाई शून्यतामा पुगाउन जुन प्रयास गरिरहेछ, यसमाथि तत्काल रोक लगाउनुपर्छ, तत्काल पक्राउ गरेर कानुनी कटघरामा उभाउनुपर्छ।
महेशलाई पक्राउ गर्नु पर्यो।
अब अराजक हिसाबले अभिव्यक्ति दिँदाखेरि देशमा कानुन छ, विधिको शासन छ, त्यो हिसाबले हिँड्नुपर्छ नि त।
तर फेरि कतिपयले के भन्दैछ भने बोलेकै आधारमा दुर्गा प्रसाईलाई लगेर थुनिदियो, गुन्डुमा त्यत्रो धम्की चेतावनी आइरहेको छ, उहाँहरूलाई केही पनि गरेन यो सरकारले भनेर आलोचना भइरहेको छ।
होइन, सरकारले छानबिन गरिरहेको छ, सत्य तथ्य छानबिन गरेर अराजकता मचाउनेहरूलाई कारवाही गर्छ भन्नेमा हामी ढुक्क छौँ।
तपाईँकै सहयोद्धा भनौँ सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग्दैछन्।
सामूहिक रूपमा आक्रमण भएको छ र यसको ग्रान्ड डिजाइनर भनेको महेश बस्नेत हो।
ए
महेश बस्नेत लगायतको मान्छेलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
महेश बस्नेत त्यहाँ जानै पाएनन् नि, तपाईँले काठमाडौँमै रोकिदिनु भयो उहाँहरूलाई।
होइन, काठमाडौँबाट ग्रान्ड डिजाइन, गुन्डुबाट ग्रान्ड डिजाइन गरेर मधेसमा आक्रमण गराउन खोजिरहेको छ भन्ने कुरा छ नि त।
ए
त्यहाँ बाराको सिमरामा आक्रमण किन भयो? एमालेको कार्यकर्ता टाढाबाट आएर किन आक्रमण गर्यो?
उनीहरूले गर्ने कार्यक्रम त 20-25 किलोमिटर टाढा थियो,
त्यसको जिम्मेवारी कसले लिने? नेताले लिनु पर्यो नि। एमालेको कार्यकर्ताले कसैमाथि एट्याक गर्छ भने त्यसको जिम्मेवारी त नेताले लिनुपर्छ नि। किन उनीहरूको कार्यकर्ता सिमरामा आएर आक्रमण गर्यो?
तर उहाँहरूले तपाईँहरूलाई गुन्डागर्दी गर्यो भनिराख्नु भएको छ। महेश बस्नेतले हिजो पत्रकार सम्मेलन गरेर
कसरी? त्यसको त प्रमाण चाहियो नि। पहिला सिमरामा घटना घटेको ठाउँमा कसको कार्यक्रम थियो त? जेन्जीको कार्यक्रम थियो नि। जेन्जीको कार्यक्रममा युवा सङ्घको केटाहरूलाई आएर कुटपिट गरेको छ र के घटनाको दोषी के जेन्जी हुन्छ? के हाम्रो साथीहरू त्यहाँ परवानीपुरमा गएर महेश बस्नेतलाई कुटेको हो या एमालेको साथीहरूलाई कुटेको हो?
उनीहरूको कार्यक्रम स्थलमा त तपाईँहरू जानुभएको होइन,
हामीले गएको छैनौँ, उनीहरूले शान्तिपूर्ण कार्यक्रम गरोस् भनेर हामीले भनिरहेको छौँ त। हाम्रो कार्यक्रमबाट 20-25 किलोमिटर पर परवानीपुरमा एमालेको कार्यक्रम थियो।
झन्डै टाढा।
परवानीपुरबाट एमालेको कार्यकर्ताहरू आएर सिमरामा हाम्रो साथीहरूमाथि आक्रमण गरेको हो, एट्याक गरेको हो।
ए त्यति टाढाबाट आएर
त्यति टाढाबाट आएर हाम्रो साथीहरूमाथि आक्रमण गर्यो र हाम्रो साथीहरूलाई घाइते बनायो। त्यो कारणले गर्दा आज सिमराको अवस्था यस्तो भएको हो। हामी सचेत छौँ, चुनावप्रति लक्षित भइरहेको छौँ। तर मैले पहिले के भनिदिएँ भने गुन्डुको जुन अभिव्यक्तिहरू छ, गुन्डुको जुन क्रियाकलापहरू छ, त्यसले चुनाव बिथोल्न खोजिरहेको छ। यदि तपाईँलाई थाहा छ नि 2072 सालमा मधेस आन्दोलन हुँदै गर्दा केपी ओलीले त्यहाँ सप्तरीको 5जना मान्छेलाई तिलाठी कोइलाठीमा गएर 5जना मान्छेलाई शहीद बनाए नि केपी ओलीले। त्यो घटनाबाट जोगिएको हिजो सिमरा, त्यो घटना, त्यो योजनाबाट जोगिएको, त्यो घटनाबाट जोगिएको।
त्यो योजना थियो, त्यो योजना थियो।
तपाईँ हेर्नु न, अहिले हामी शान्ति चाहन्छौँ, देशमा चुनाव आउँदैछ, शान्तिपूर्ण चुनाव होस्, देश एउटा नयाँ म्यान्डेटको हिसाबले अगाडि बढोस् भन्ने चाहन्छौँ।
हो
तर एमालेको जुन 2 महिनाको जुन गतिविधि हामी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने गुन्डुले के चाहन्छ भने अशान्ति, संविधान मास्न चाहन्छ, चुनाव नहोस् भन्ने चाहन्छ।
हो, चुनाव नहोस् भन्ने हो।
तपाईँको पटक पटक उहाँको मधेस सरकारै मानेको छैन।
उनीहरूले तपाईँहरूको सरकार ढालिदिन्छु भनेका छन्, हेर्नुहोस् त।
यो सरकार हारुङको सरकार हो।
होइन, तपाईँहरूको सरकार ढालिदिन्छु भन्दैछ एमाले।
यो यसले के प्रमाणित हुन्छ भने यो एमाले संविधान के भन्छ निर्वाचन हुन नदिने मनसाई छ भनेर त प्रमाणित भइरहेछन्। तपाईँ मधेसकै घटना हेर्नु न, दुईवटा घटना गैर संवैधानिक रूपमा सरकार निर्माण गर्यो मधेसमा, होटलमा भट्टी पसलमा गएर सरकार निर्माण गरेको छ, गैर संवैधानिक रूपले सांसदको पद बर्खास्त गरेको छ र आज यो बारामा यस्तो टाइपले गुन्डागर्दी गरिरहेको छ।
हो हेर्नुहोस् त।
तपाईँको जुन हिसाबले 2072 मा जुन ग्रान्ड डिजाइन गरेर त्यहाँ गोली चलायो नि, त्यही ग्रान्ड डिजाइन गरेर तपाईँको सिमरामा गोली चलाउन खोजिरहेको छ, सिमरामा घटना घटाउन खोजिरहेको छ। त्यही भएर हामी के भनिरहेको छौँ भने
तर युवाहरू हेर्नुहोस् त, हातमा बोतल लिएर अट्याक गर्न देखिएका थिए, भिडियोहरू आए बाहिर।
हो, देखिएको भिडियोहरू स्पष्ट रूपमा आइरहेको छ, शान्तिपूर्ण आन्दोलनमा आक्रमण गरेको भिडियोहरू आइरहेको छ। त्यही भएर मधेस के छ भने सचेत छ। मधेस भनेको क्रान्तिको भूमि हो।
अनि तपाईँहरूले सम्हाल्नु पर्यो, तपाईँहरूले सम्हाल्नु पर्यो, तपाईँहरूको जिम्मामा छ।
यदि हामीले सम्हालिरहेछौँ, तर अहिले माहौल ठिक छ।
अहिले माहौल ठिक छ त्यहाँको, शान्ति छ।
हामीले के भनिरहेको छौँ भने बिहान त प्रशासनको गैर जिम्मेवारीको पाराले भइरहेको छ नि त।
तर बिहान त हेर्नुहोस् त, जेन्जीहरूले प्रहरीहरूलाई ढुङ्गा हानेर लखेट्दै थिए।
प्रशासनले त हिजो आक्रमण गर्ने बित्तिकै त्यो गुन्डाहरूलाई त समात्नु पर्थ्यो नि। आक्रमण गर्ने बित्तिकै जहाँ हाम्रो कार्यक्रममा आक्रमण भयो त्यो पर्याप्त भिडियोहरू तपाईँ पाउनुहुन्छ। र देश एउटा शान्ति होस्, अमन चैन होस्, एउटा नयाँ माइन्डेड अनुसारले लोकतन्त्र बलियो, संघीयता बलियोको हिसाबले अगाडि बढोस् भनेर हामी चाहिरहेको छौँ। र त्यो संविधान के भन्छ निर्वाचन बार्नको लागि, देशलाई दुर्घटनामा पार्नको लागि यदि कुनै शक्तिले चलखेल गर्छ भने, मधेसलाई रणभूमि बनाउन खोज्छ भने मधेसको जनताले, सचेत जनताले प्रतिकार गर्छ।
उहाँले त अराजकता स्वीकार्य हुँदैन भन्नुभयो तपाईँहरूलाई समेत।
अराजकता स्वीकार्य हुँदैन भनेको एमालेको अराजकता स्वीकार हुँदैन भन्नुभएको छ, जेनजीको होइन।
ए
एमालेको महेश बस्नेतले जुन पटक पटक अभिव्यक्ति दिइराख्नु भएको छ त्यसले गर्दा देशमा अशान्ति फैलिरहेको छ, जुन निर्वाचन नहुने खालको वातावरण बनिरहेको छ, त्यो अराजकता स्वीकार्दैन भनेर प्रधानमन्त्रीले बोलेको हो। हामीले के भनिरहेको छौँ भने सबै दललाई सहमति गराएर शान्तिपूर्ण चुनाव गराउन चाहन्छौँ। प्रशासनहरूलाई के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो ती गुण्डाहरूलाई कारवाही गर्नुहोस्, तपाईँ कानुनको कटघरामा उभाउनुहोस्, चाहे त्यो एमालेको कार्यकर्ता होस्, चाहे त्यो काङ्ग्रेसको कार्यकर्ता।
जुनसुकैको हो। शिव सर नमस्कार, हार्दिक स्वागत छ। अब तपाईँ जेनजीको नेता, मधेसको संयोजक पनि हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
मधेसमा 81 जेनजीहरू किन ताते, किन अहिले आगो बलिरहेको छ?
होइन, मधेसमा 81, मधेस भन्नाले पनि जुन सिमराको घटना छ, बारा सिमराको घटना छ, त्यो एमालेको जुन अराजक गतिविधि र गुण्डागर्दीको कारणले आज बारामा यस्तो अवस्था सिर्जना भएको हो।
बाह्र सिमरा हो, कसरी एमाले त त्यहाँ लाग्छ मलाई युथहरूको एउटा, उनीहरूको युथहरूको एउटा सम्मेलन सभा गर्न भनेर महेश बस्नेत र त्यसका पार्टीका महासचिव शङ्कर पोखरेल जाँदै थिए, तर 81 त्यही दिन तपाईँहरूले पनि कार्यक्रम राख्नुभयो
हजुर, होइन, हाम्रो त पूर्व निर्धारित कार्यक्रम थियो। तपाईँलाई थाहा छ नि, चुनाव आउँदैछ, एउटै ठाउँमा एउटै जिल्लामा धेरै कार्यक्रमहरू हुन्छ, सम्मेलन हुन्छ, सभा हुन्छ, होइन?
हो,
तर अब एमालेको कार्यक्रम छ भन्दैमा अरू संस्थाले कार्यक्रम राख्न पाउँदैन भन्ने त छैन नि त। त्यही पनि हाम्रो कार्यक्रम कहाँ थियो भने सिमरामा थियो कार्यक्रम, बाराको सिमरामा।
मेन बजारमा हो,
र हाम्रो कार्यक्रमबाट 20-25 किलोमिटर पर परवानीपुरमा एमालेको कार्यक्रम थियो।
झन्डै टाढा।
परवानीपुरबाट एमालेको कार्यकर्ताहरू आएर सिमरामा हाम्रो साथीहरूमाथि आक्रमण गरेको, एट्याक गरेको हो।
ए त्यति टाढाबाट आएर
त्यति टाढाबाट आएर हाम्रो साथीहरूमाथि आक्रमण गर्यो र हाम्रो साथीहरूलाई घाइते बनायो। त्यो कारणले गर्दा आज सिमराको अवस्था यस्तो भएको हो।
बाराको संयोजक सम्राट उपाध्याय होइन तपाईँहरूको
अब बाराको संयोजक सम्राट उपाध्याय लगायतका साथीहरूलाई घाइते बनाएको छ, कुटपिट भएको।
कुटपिट भयो, के छ उहाँहरूको अवस्था? तपाईँ नेता भएको भएर के छ अवस्था?
अब अवस्था सामान्य छ र जुन हिसाबले हाम्रो साथीहरूमाथि आक्रमण गर्यो, गुन्डागर्दी गर्यो, कुटपिट गर्यो, तिनीहरूलाई समात्नको लागि पनि हामीले
हो, दुईजनालाई नियन्त्रणमा लिइसकिएको छ, वडा अध्यक्षहरूलाई, हातपात गर्नेहरूलाई।
वार्ड अध्यक्षहरू दुईजनाले मात्रै होइन, त्यहाँ सामूहिक रूपमा आक्रमण भएको छ र यसको ग्रान्ड डिजाइनर भनेको महेश बस्नेत हो।
हो, ए
महेश बस्नेत लगायतको मान्छेलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
महेश बस्नेत त्यहाँ जानै पाएनन् नि, तपाईँले काठमाडौँमै रोकिदिनु भयो उहाँहरूलाई।
होइन, काठमाडौँबाट ग्रान्ड डिजाइन, गुन्डुबाट ग्रान्ड डिजाइन गरेर मधेसमा आक्रमण गराउन खोजिरहेको छ भन्ने कुरा छ नि त।
ए
त्यहाँ बाराको सिमरामा आक्रमण किन भयो? एमालेको कार्यकर्ता टाढाबाट आएर किन आक्रमण गर्यो?
उनीहरूले गर्ने कार्यक्रम त 20-25 किलोमिटर टाढा थियो,
त्यसको जिम्मेवारी कसले लिने? नेताले लिनु पर्यो नि। एमालेको कार्यकर्ताले कसैमाथि एट्याक गर्छ भने त्यसको जिम्मेवारी त नेताले लिनुपर्छ नि। किन उनीहरूको कार्यकर्ता सिमरामा आएर आक्रमण गर्यो?
तर उहाँहरूले तपाईँहरूलाई गुन्डागर्दी गर्यो भनिराख्नु भएको छ। महेश बस्नेतले हिजो पत्रकार सम्मेलन गरेर
कसरी? त्यसको त प्रमाण चाहियो नि। पहिला सिमरामा घटना घटेको ठाउँमा कसको कार्यक्रम थियो त? जेन्जीको कार्यक्रम थियो नि। जेन्जीको कार्यक्रममा युवा सङ्घको केटाहरूलाई आएर कुटपिट गरेको छ र के घटनाको दोषी के जेन्जी हुन्छ? के हाम्रो साथीहरू त्यहाँ परवानीपुरमा गएर महेश बस्नेतलाई कुटेको हो या एमालेको साथीहरूलाई कुटेको हो?
उनीहरूको कार्यक्रम स्थलमा त तपाईँहरू जानुभएको होइन।
हामीले गएको छैनौँ, उनीहरूले शान्तिपूर्ण कार्यक्रम गरोस् भनेर हामीले भनिरहेको छौँ त। देशभरि कार्यक्रम हुन्छ, चुनाव आइरहेको छ, यसको मतलब महेश बस्नेत गइरहेको छ भन्ने कुरा बारा जिल्लामा कतै पनि कार्यक्रम हुनु हुँदैन भन्ने लेखेको छ र?
तर शिवजी, तपाईँ अब जेनजीको नेता भएको भएर तपाईँले एउटा कुरा क्लियर के पारिदिनु पर्यो भने हिजो महेश बस्नेत र शङ्कर पोखरेल एयरपोर्टबाट फिर्ता भइसकेपछि कङ्ग्रेसका अन्य नेताहरूले पनि उनीहरूमाथि के सहानुभूति देखाए भने संवैधानिक अधिकार मान्छेलाई आवत जावत गर्नका लागि देशभरि जहाँसुकै पनि जान पाउने उसको नैसर्गिक अधिकार जेनजीको नाममा बन्द गर्ने भनेर तपाईँहरूमाथि एउटा आरोप, एउटा नेगेटिभिटी फैलाइयो। त्यो के हो, त्यसलाई क्लियर पारिदिनुहोस् त।
त्यो सत्य तथ्य नबुझिकन, ग्राउन्ड रियालिटी नबुझिकन उहाँहरूले हावाको तालमा त्यो स्टेटमेन्टहरू दिनुभएको छ। मैले सत्य तथ्य त्यहाँ बारा सिमरामा सत्य तथ्य घटना के हो, कसको माथि कसले आक्रमण गरेको हो र कसको स्वतन्त्रतामाथि कसले हस्तक्षेप गरेको हो त्यति बुझिदिएको भए उहाँहरूले यस्तो गैर जिम्मेवारी पाराले चाहिँ अभिव्यक्ति दिनुहुन्थेन जस्तो लागिरहेको छ। अब हेर्नु, त्यहाँ
भनेपछि तपाईँहरूको नियत चाहिँ चाहे एमाले होस् चाहे कङ्ग्रेस हो, तत्कालीन सत्तामा रहेका पार्टीहरूको चाहिँ कार्यक्रमलाई बिथोल्ने, उनीहरूको नेताहरूलाई अवरोध गर्ने कुनै पनि मनसाय योजना होइन।
कुनै पनि मनसाय हाम्रो त्यो छैन। हामीले के भनिरहेको छौँ भने शान्तिपूर्ण तरिकाले हरेक व्यक्तिलाई आफ्नो विचार राख्ने, अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। त्यही बमोजिम हामीले सिमरामा कार्यक्रम राख्यौँ, उहाँहरूले परवानीपुरमा कार्यक्रम राख्नुभयो।
फेरि उनीहरूको कार्यक्रम पनि भयो, हिजो
उनीहरूको कार्यक्रम शान्तिपूर्ण तरिकाले भयो, हाम्रो कोही साथी पनि गएको छैन।
सम्पन्न भयो।
तर हाम्रो कार्यक्रममा किन आयो त? एमालेको कार्यकर्ताले केही कुरा बुझिराखेको छैन क्या साथीहरूले। काङ्ग्रेसको साथीहरूले पनि त्यो कुरा बुझ्नु भएन र रासोपाको मनिष झा भन्ने एकजना नेता छ, त्यसले पनि बुझ्नु भएको छैन, विरोध गर्नुभएको छ।
उहाँहरूले पनि विरोध गर्नुभयो।
तर एमालेको कार्यक्रम शान्तिपूर्ण भइराख्दाखेरि जेन्जीको कार्यक्रम किन भएन त? किन बिथोलियो? किन गुन्डागर्दी भयो? किन जेन्जीको साथीहरूमाथि कुटपिट भयो? त्यो कुरा बुझ्नु भएन र गैर जिम्मेवारी पाराले, गैर जिम्मेवारी भन्छ एउटा नेता भइसकेपछि अभिव्यक्ति एउटा पार्टीको हिसाबले अभिव्यक्ति सार्वजनिक गर्दै गर्दाखेरि त्यहाँको ग्राउन्ड रियालिटी चेक नगरिकन, फ्याक्ट चेक नगरिकन जुन हिसाबले उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको त्यो गैर जिम्मेवारी। हाम्रो मनसाय भनेको जेन्जीलाई बदनाम गर्ने, आन्दोलनलाई बदनाम गर्ने खेल भएको हो।
भनेपछि जेन्जीहरूलाई बदनाम गर्ने खेल हो।
हामीले के भनिरहेको छौँ भने हामी काङ्ग्रेसको विचारलाई सम्मान गरिरहेको हो। काङ्ग्रेसको पार्टीलाई र कार्यकर्ताप्रति हाम्रो कुनै दोष आक्रमण गर्ने कुनै पनि मनसाय छैन। उहाँहरूले पनि शान्तिपूर्ण रूपले कार्यक्रम गर्नुपर्छ, हामीले पनि शान्तिपूर्ण रूपले कार्यक्रम सभा सम्मेलन पाउनुपर्छ भन्ने।
तर शिवजी हेर्नुहोस् त, त्यहाँ अब त्यो एक खालको दुःखद घटना त भयो नै, तपाईँका साथीहरू कुटिए होइन, त्यसपछि एयरपोर्ट पनि अलिकति असुरक्षा जस्तो भयो होइन, काठमाडौँकै जस्तो हालत हुन्छ कि भनेर तुरुन्तै सिडिओले कर्फ्यू जारी गर्नुपर्ने स्थिति भयो।
हजुर,
त्यो चाहिँ के छ अब अहिले कन्ट्रोल गर्ने?
होइन,
तपाईँ अहिले पनि अपडेट गरिरहनु भएको छ, फोनमा अहिले पनि कुरा भइरहेको
अहिले पनि के छ भने हाम्रो साथीहरूले के भनिराख्नु भएको छ भने जबसम्म गुन्डागर्दी गर्नेहरूलाई पक्राउ गरिँदैन, कारबाही कानुनी कटघरामा उभाउँदैन, थुन्दैन, तबसम्म आन्दोलन रुक्दैन भनेर भनिरहेको छ। तैपनि हामीले के भनिरहेछौँ, सिडिओ साहबसँग कुरा हुँदाखेरि हामी मान्छे पक्राउ गर्नको लागि तयारी छौँ। दुईजना पक्राउ पनि परिसकेको छ, दुईजना पक्राउ पनि परिसकेको छ।
परिसके,
अझै साथी, अझै त्यो गुन्डाहरूलाई खोज तलास हामी गरिरहेको छौँ, हामी पक्राउ गर्छौँ भनेर उहाँले मौखिक एउटा अभिव्यक्ति हामीसँग दिइसक्दाखेरि हामीले अहिले चाहिँ त्यो ठाउँमा कुनै पनि कार्यक्रम नगर्नु भनेर शान्ति बनाएर राख्नुपर्छ। त्यस्तो अहिले माहौल ठिक छ।
अहिले माहौल ठिक छ त्यहाँको, शान्ति छ?
हामीले के भनिरहेको छौँ भने बिहान त प्रशासनको गैर जिम्मेवारीको पाराले भइरहेको छ नि त।
तर बिहान त हेर्नुहोस् त जेन्जीहरूले प्रहरीहरूलाई ढुङ्गा हानेर लखेट्दै थिए।
प्रशासनले त हिजो आक्रमण गर्ने बित्तिकै त्यो गुन्डाहरूलाई त समात्नु पर्थ्यो नि। आक्रमण गर्ने बित्तिकै जहाँ हाम्रो कार्यक्रममा आक्रमण भयो त्यो पर्याप्त भिडियोहरू तपाईँ पाउनुहुन्छ।
छ
त्यो भिडियोहरू हेरेर ती गुन्डाहरूलाई आक्रमण गर्ने मान्छेहरूलाई त पक्राउ गर्नु पर्थ्यो नि। त्यो पक्राउ गरिदिएको भए आजको यो यति ठुलो घटना हुन्थेन, यति ठुलो यो मान्छे आन्दोलनमा आउँथेन। त्यो बुझ्नुपर्छ नि साथीहरूलाई। त्यही भएर अहिले पनि म त्यहाँको प्रशासनहरूलाई के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो ती गुन्डाहरूलाई कारवाही गर्नुहोस्, तपाईँ कानुन कटघरामा उभाउनुहोस्, चाहे त्यो एमालेको कार्यकर्ता होस् चाहे त्यो काङ्ग्रेसको कार्यकर्ता होस्।
जुनसुकैको होस् होइन। तर हुन त तपाईँहरूको साथीले चाहिँ साथीहरूले त्यहाँका जेन्जी युवाहरूले चाहिँ प्रहरीलाई किटानी जाहेरी पनि दिएको कुराहरू हामीले सुनिरहेका छौँ, समाचारमा आइरहेको छ, नामै तोकेर फलानु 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 भनेर।
हो हो
त्यस अन्तर्गत दुईटा वडा अध्यक्षलाई समातिसकेको अवस्था छ। भनेपछि अब यो माहौललाई शान्तितिर लैजानुपर्ने अवस्था टटकार देखिन्छ हेर्नुहोस्।
होइन, हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। देशमा चुनाव आउँदैछ, शान्तिपूर्ण चुनाव होस्, देश एउटा नयाँ म्यान्डेटको हिसाबले अगाडि बढोस् भन्ने चाहन्छौँ।
हो
तर एमालेको जुन 2 महिनाको जुन गतिविधि हामी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने गुन्डुले के चाहन्छ भने अशान्ति, संविधान मास्न चाहन्छ, चुनाव नहोस् भन्ने चाहन्छ।
हो हो, चुनाव नहोस् भन्ने हो।
तपाईँको पटक पटक उहाँको मधेस सरकारै मानेको छैन, यो सरकार हारुको सरकार हो।
उनीहरूले तपाईँहरूको सरकार ढालिदिन्छु भनेका छन्, हेर्नुहोस् त, होइन तपाईँहरूको सरकार ढालिदिन्छु भन्दैछ एमाले।
यो यसले के प्रमाणित हुन्छ भने यो एमाले संविधान के भन्छ निर्वाचन हुन नदिने मनसाई छ भनेर त प्रमाणित भइरहेछन्। तपाईँ मधेसकै घटना हेर्नु न, दुईवटा घटना गैर संवैधानिक रूपमा सरकार निर्माण गर्यो मधेसमा, होटलमा भट्टी पसलमा गएर सरकार निर्माण गरेको छ, गैर संवैधानिक रूपले सांसदको पद बर्खास्त गरेको छ र आज यो बारामा यस्तो टाइपले गुन्डागर्दी गरिरहेको छ।
हो हेर्नुहोस् त,
यसले के प्रमाणित हुन्छ भने मधेसलाई एउटा फेरि रणभूमि बनाएर, राजनीतिक रणभूमि बनाएर मधेसलाई प्रयोग गरेर एउटा ठुलो देशलाई दुर्घटनामा पार्न खोजिरहेको छ यो नेकपा एमाले।
एमालेको योजना त्यो हो।
त्यो हो।
तर शिवजी, तपाईँहरूमाथि त सिङ्गो देशको जिम्मेवारी छ अहिले, तपाईँहरू जस्ता युवाहरूमाथि। जेनजीहरूले जुन खालको विद्रोह गर्नुभयो, नेपालको इतिहासमा पहिलो पटक सडकबाट सत्ता ढल्यो, जेनजीको नागरिक सरकार गठन भएको छ। तपाईँहरूले अझ बढी संयमता, अझ बढी शान्ति, अझ बढी चाहिँ कसैले भन्छ नि एउटा थप्पड हान्यो भने अर्को गाला पनि थाप्दिने भन्ने त्यो मन्त्र जपेर अहिले त जसरी पनि यो सरकारलाई सफल बनाउने, चुनाव गराउने,
होइन, हामी एकदम सचेत छौँ, हामी सचेत छौँ, चुनावप्रति लक्षित भइरहेको छौँ। तर मैले पहिले के भनिदिएँ भने गुन्डुको जुन अभिव्यक्तिहरू छ, गुन्डुको जुन क्रियाकलापहरू छ, त्यसले चुनाव बिथोल्न खोजिरहेको छ। यदि तपाईँलाई थाहा छ नि 2072 सालमा मधेस आन्दोलन हुँदै गर्दा केपी ओलीले त्यहाँ सप्तरीको 5जना मान्छेलाई तिलाठी कोइलाठीमा गएर 5जना मान्छेलाई शहीद बनायो नि केपी ओलीले। त्यो घटनाबाट जोगिएको हिजो सिमरा, त्यो घटना, त्यो योजनाबाट जोगिएको, त्यो घटनाबाट जोगिएको।
त्यो योजना थियो, त्यो योजना थियो।
तपाईँ हेर्नु न, अहिले तपाईँको जुन हिसाबले 2072मा जुन ग्रान्ड डिजाइन गरेर त्यहाँ गोली चलायो नि, त्यही ग्रान्ड डिजाइन गरेर तपाईँको सिमरामा गोली चलाउन खोजिरहेको छ, सिमरामा घटना घटाउन खोजिरहेको छ। त्यही भएर हामी के भनिरहेको छौँ भने
तर युवाहरू हेर्नुहोस् त, हातमा बोतल लिएर अट्याक गर्न देखिएका ती भिडियोहरू आए बाहिर।
हो, देखिएको भिडियोहरू स्पष्ट रूपमा आइरहेको छ, शान्तिपूर्ण आन्दोलनमा आक्रमण गरेको भिडियोहरू आइरहेको छ। त्यही भएर मधेस के छ भने सचेत छ। मधेस भनेको क्रान्तिको भूमि हो।
भने तपाईँहरूले सम्हाल्नु पर्यो, तपाईँहरूले सम्हाल्नु पर्यो, तपाईँहरूको जिम्मामा छ।
यदि हामीले सम्हालिरहेछौँ, तर गुन्डागर्दी गर्न गयो भने फेरि हामी तह लगाउँछौँ। गुन्डागर्दी चल्दैन मधेसमा। हामीले संविधान मान्छौँ, समयमा निर्वाचन हुनको लागि सरकारलाई सहयोग गरिरहेको छौँ र देश एउटा शान्ति होस्, अमन चैन होस्, एउटा नयाँ माइन्डेड अनुसारले लोकतन्त्र बलियो, संघीयता बलियोको हिसाबले अगाडि बढोस् भनेर हामी चाहिरहेको छौँ। र त्यो संविधान के भन्छ निर्वाचन बार्नको लागि, देशलाई दुर्घटनामा पार्नको लागि यदि कुनै शक्तिले चलखेल गर्छ भने, मधेसलाई रणभूमि बनाउन खोज्छ भने मधेसको जनताले, सचेत जनताले प्रतिकार गर्छ।
तर कतिपयले भन्दैछन् सरकारकै कमजोरीका कारण, जस्तो अघिल्लो पटक भदौ 23, अघिल्लो 23 र 24 गतेको घटना चाहिँ तात्कालीन केपी ओलीको कारणले घट्यो। सिमराको घटना चाहिँ अहिलेका तत्कालीन अहिलेका प्रधानमन्त्री सुशीला कार्कीको कमजोरीले कारण, गृहले राम्रोसँग त्यहाँको सूचनाहरू कलेक्ट नगर्दाखेरि, तत्काल एक्सन गरेर भिडलाई नियन्त्रण नगर्दाखेरिको त्यो क्षति झन्डै अझ ठुलो क्षति हुन्थ्यो भन्दैछ।
होइन, यसमा प्रधानमन्त्रीको कुनै दोष छैन।
उहाँले त अराजकता स्वीकार्य हुँदैन भन्नुभयो तपाईँहरूलाई समेत।
अराजकता स्वीकार्य हुँदैन भनेको एमालेको अराजकता स्वीकार हुँदैन भन्नुभएको छ, जेनजीको होइन।
ए
एमालेको महेश बस्नेतले जुन पटक पटक अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसले गर्दा देशमा अशान्ति फैलिरहेको छ, जुन निर्वाचन नहुने खालको वातावरण बनिरहेको छ, त्यो अराजकता स्वीकार्दैन भनेर प्रधानमन्त्रीले बोलेको हो। हामीले के भनिरहेको छौँ भने सबै दललाई सहमति गराएर शान्तिपूर्ण चुनाव गराउन चाहन्छौँ, देशलाई एउटा नयाँ म्यान्डेट हिसाबले लग्न खोजिरहेछौँ।
निकासै त्यही छ, अरू विकल्पै छैन।
तर निकास त्यही छ, हामीले राजनीतिलाई शून्यतामा पुगाउन चाहँदैनौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ।
हो,
तर गुन्डुको जुन हिसाबले अभिव्यक्तिहरू आइरहेको छ, कार्यक्रमहरू भइरहेको छ, त्यहाँ हिजो जुन महेश बस्नेतहरू त्यहाँ के लिएर जाँदै थियो भन्नुहोस् त? बाराको सिमरामा के लिएर जाँदैछु? त्यही भन्न गइरहेको थियो कि यो सरकार गैर संवैधानिक सरकार हो, यो सरकारलाई हामी मान्दैनौँ, यो संसद विघटन हुनुपर्छ।
त्यहाँका युवाहरूलाई प्रशिक्षण दिन जाँदै थिए। हो,
त्यो उचाल्नको लागि मधेसमा गएको होइन, त्यो रोकेको त राम्रो भयो, त्यो महेश बस्नेतले त्यहाँ नगएको राम्रो भयो, न त त्यहाँको मान्छेलाई त उचालेर त आन्दोलन गराउँथ्यो नि, त्यो सम्भावना थियो, विद्रोह हुने, त्यो घटना दुर्घटना हुने सम्भावना थियो।
ए त्यो न
अहिले पनि महेश बस्नेतले के भनिरहेको छ, 5-6 गते सरकार ढाल्छु भनेर भनिरहेछ। यस्तो गैर जिम्मेवारी पाराले अभिव्यक्ति दिन पाउँछ?
खुला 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 चुनौती दिँदैछ,
म त नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छु भने तत्काल कारबाही कानुन कटघरामा ल्याउनुपर्छ महेश बस्नेतलाई।
पक्राउ गर्नुपर्छ,
सरकार ढाल्ने जुन गतिविधि गर्न जुन प्रयास गरिरहेको छ, देशलाई शून्यतामा पुगाउन जुन प्रयास गरिरहेछ, यसमाथि तत्काल रोक लगाउनुपर्छ, तत्काल पक्राउ गरेर कानुनी कटघरामा उभाउनुपर्छ।
महेशलाई पक्राउ गर्नु पर्यो।
अब अराजक हिसाबले अभिव्यक्ति दिँदाखेरि देशमा कानुन छ, विधिको शासन छ, त्यो हिसाबले हिँड्नुपर्छ नि त।
तर फेरि कतिपयले के भन्दैछ भने बोलेकै आधारमा दुर्गा प्रसाईलाई लगेर थुनिदियो, गुन्डुमा त्यत्रो धम्की चेतावनी आइरहेको छ, उहाँहरूलाई केही पनि गरेन यो सरकारले भनेर आलोचना भइरहेको छ।
होइन, सरकारले छानबिन गरिरहेको छ, सत्य तथ्य छानबिन गरेर अराजकता मचाउनेहरूलाई कारवाही गर्छ भन्नेमा हामी ढुक्क छौँ, होइन?
तपाईँकै सहयोद्धा भनौँ सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग्दैछन्।
यो अराजकता मचाउनेहरूलाई संविधान के भन्छ, निर्वाचन भाँड्नेहरूलाई छोड्नु हुँदैन।
शिवजी, तपाईँ मैले अब तपाईँ एयरपोर्ट जाँदै हुनुहुन्छ, मैले तपाईँलाई रोकेँ होइन, तपाईँ मधेसमा त्यही सायद त्यही माहौललाई अलिकति शान्त पार्न, किनकि तपाईँको जिम्मेवारी रहेछ मधेसको जेन्जीहरूको जिम्मेवारी, समग्र त्यहाँको इस्युहरूको जिम्मेवारी तपाईँले लिनुभएको छ। अब के छ तपाईँ त्यहाँ गएर के छ अहिले फोन मार्फत पनि तपाईँको संवाद त भइरहेको छ
होइन, मेरो साथीहरूसँग संवाद भइरहेको छ। हामीले के चाहन्छौँ भने यो देशमा अशान्ति नफैलियोस्, शान्त तरिकाले एउटा निर्वाचनसम्म देशलाई अगाडि बढाउनुपर्छ भन्ने चाहियो र त्यही हिसाबले साथीहरू पनि अगाडि बढिराख्नु भएको छ,
भनेपछि अब त्यहाँका जेन्जी युवा साथीहरू अब संयमित भएर अगाडि बढ्छन्, विकल्प छैन त्यस।
अगाडि बढ्नुपर्छ। देशको जिम्मेवारी जेन्जी युवाहरूमाथि छ, निर्वाचन गराउनु पर्ने जिम्मेवारी जेन्जी युवाहरूमाथि छ, यो आन्दोलनलाई संस्थागत गर्नुपर्ने, शहीदको सपना पुरा गर्ने जिम्मेवारी जेन्जी युवाहरूमाथि छ।
हो,
त्यो हिसाबले संयमतापूर्वक अगाडि बढ्नुपर्छ।
चुनाव भएन भने त जेन्जीकै आन्दोलन तुहिन्छ नि शिवजी,
जेन्जीको आन्दोलन चुहिन्छ, आन्दोलन असफल हुन्छ, हाम्रो सरकार जेन्जीले बनाएको सरकार असफल हुन्छ, देश शून्यतामा जान्छ, देश दुर्घटनामा जान्छ, विदेशी चलखेल हुन्छ। त्यही भएर हामी सचेत छौँ, हामीले थप जिम्मेवारका साथ हामीले अगाडि।
थप जिम्मेवार हुनुपर्ने छ होइन जेन्जी।
त्यही भएर हामीले के भनिरहेको छौँ भने यो निर्वाचन भार्नको लागि जुन जुन शक्ति लागिरहेको छ त्यो शक्तिहरूलाई तत्काल सरकारले कानुनी दायरामा ल्याउनुपर्छ।
हस् शिवजी, यो छोटो अपडेटका लागि thank you so much.
धन्यवाद।